स्वागत छ।
धन्यवाद।
आज संविधान दिवस, आज संविधान दिवसको अवसर पारेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक हुने तयारीमा हुनुहुन्छ। जेनजीहरूले लखेटेपछि ज्यान बचाउन हम्मे हम्मे भएर भागेका ओलीलाई यो 8-9 दिनमा त्यस्तो के शक्ति मिल्यो र आज 10,000 कार्यकर्तासहित उहाँ पार्टी कार्यालयमै उपस्थित हुने गरी तयारी गरेको छ?
मेरो विचारमा गोकर्ण भाइ, यो आन्दोलन तपाईहरूको जेनेरेसनले गरेको हो।
हो।
तपाईँहरू पढे लेखेको 21औं सदीको हो। तपाईँहरू मेरो विचारमा सभ्य हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, त्यसकारण यिनीहरू अहिले बाहिर आउन पाएका हो। यिनीहरूले आन्दोलन गरेको भए, एमाले, कङ्ग्रेसले, कुनै कम्युनिस्टले गरेको भए 10 वर्षसम्म युद्ध गर्ने थिए या मारेको मारे गर्ने थिए। त्यो त माओवादीकोमा देखियो।
हो।
एमाले पनि तोडफोड गरेर महिनौ महिनौसम्म उनीहरू प्रतिशोध गर्थे। आज डेमोक्रेसीमा सबैले इक्वल अवसर पाउनुपर्छ, समान अवसर पाउनुपर्छ। यो तपाईँहरूको विवेकले काम गरेको जस्तो लाग्छ। नभएदेखि यिनीहरूले के गर्छन्, कस्तो गर्छन्, अहिलेसम्म कुनै प्रतिकार गरेको छैन तपाईँहरूको जेनेरेसनले, तपाईँहरूको पुस्ताले।
हो।
अब यिनीहरूले कुनै त्यस्तै गरे भनेर भने त्यस बेला के प्रतिकार गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
एमालेका ती नेताहरूले त जेनजी भनेको आतङ्ककारी हो, यो जेनजीलाई जहाँ भेट्यो त्यहाँ ठोक्नुपर्छ भनेर अभिव्यक्ति नै दिइसके यो अवस्थामा।
त्यो भयो भने यिनीहरूलाई नराम्रो हो नि। जेनजीले के गर्न सक्दो रहेछ भन्ने कुरा त 9 तारिक देखाइदियो नि। जेनजीसँग 3 करोड नेपाली छन् भन्ने त्यो पनि देखाइदियो नि त। यङ जेनेरेसनसँग सारा नेपाली छन्। अगर फेरि त्यस्तो दुस्साहस गर्यो भने मेरो विचारमा एमाले धुलो पिठो हुन्छ।
ओली त अब फेरि सक्रिय राजनीतिमा फर्किने, उहाँ भक्तपुरमा गुन्डुमा उहाँले भाडामा घर लिएर बसिसक्नुभयो अहिले, उहाँको घर जलेर खरानी भएपछि र अब फेरि उहाँ सक्रिय राजनीतिमा फर्किनको लागि हिजो हँसिलो अनुहारमा देखिएको थियो, एउटा भिडियो बाहिर आएको थियो हिजो।
यो एमालेका कार्यकर्ताको दुर्भाग्य हो, हाम्रो चाहिँ नभनौँ, किनभने हामीलाई यो युगमा, अहिलेको जमानामा हामी 21औं सदीको टेक्नोलोजी र तपाईँहरूसँग छौँ, हामी युवासँग छौँ। हामीलाई ओली बाहिर गएपछि पुग्यो, उसलाई अरू दण्ड कानुनले देला जे देला त्यो आफ्नो ठाउँमा छ। तर एमालेहरू हिंसामा फेरि उत्रिनु, यस्तो बदनाम पात्रलाई लिएर अगाडि बढ्नु, दुनियाँभरि बदनाम भइसकेको छ नि त। अब एमालेका नेता, कङ्ग्रेसका नेताहरूले गरेको अत्याचार, भ्रष्टाचार अनि अपराध त्यो त खुलेर आइसक्यो नि। यसको त प्रमाण कसैले खोजिराख्नु पर्दैन। जनताले यी नेताहरूको मूल्याङ्कन गरिसक्यो, त्यसको रिजल्ट यिनीहरूले 21 गते फागुनको दिन दिन्छन्। त्योभन्दा पहिले एमालेका कार्यकर्ताले दुस्साहस गरे भने उनीहरूलाई नै नोक्सान हुन्छ।
पहिला पो पूर्व तयारी थिएन, शान्तिपूर्ण आन्दोलन गर्छु भनेको थियो, त्यो कारणले हामी त्यही तरिकाले बसेका थियौँ, त्यो कारणले हामीलाई लखेट्न पर्यो, लखेट्यो यो जेनजीहरूले। अब त हामी पूर्व तयारीमा बसेका छौँ, हामी प्रतिकार गर्नलाई एकदमै तयार अवस्थामा बसेका छौँ, जेनजी सेनजी जो आए पनि हामी धुलो पिठो पार्छौँ भनिरहेको छन् यतिखेर एमालेहरूले।
प्रतिकार भन्नाले जेनजीहरूले, यो यङ जेनेरेसनले एट्याक चाहिँ गर्दैन है, त्यस कारणले यिनीहरू ढुक्क परेर बसे हुन्छ। यिनीहरूले के गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ क्या। तपाईँहरूले को पुस्ताले अगर हिंसा गर्ने भएको भए अहिलेको यो 5-6 दिन गरिहाल्थ्यो नि।
तर अब चुपो लाएर बस्नेवाला त छैन यो सरकारलाई नै। अब यो संविधानको बहाना गरेर के के गरेर फेल खुवाउने षड्यन्त्र भइसक्यो यतिखेर भित्रभित्रै।
त्यो चिजलाई भू राजनीतिले निस्तेज गरिदिन्छ। भारतले, चाइनाले, इभन अमेरिकाले भारतको राष्ट्रपतिसँग के अरे भारतको प्रधानमन्त्रीसँग त कुरा भइसक्यो होइन।
हो।
भारतको प्रधानमन्त्रीसँग कुरा भइसक्यो, त्यही दिन चाहिँ उसले पनि चाइनाको एम्बेसेडरले पनि प्रधानमन्त्रीसँग कुरा गरेर जस्तो किसिमको आश्वासन र सहयोग भारतले दिएको थियो त्यही अनुसारको सहयोग दिएको छ। चाइनिज एम्बेसेडरले भेटिसकेपछि अमेरिकन राजदूतले पनि तुरन्तै भेटेको छ। भनेपछि अब यो परिवर्तनलाई फेरि उल्टाउने किसिमको राजनीतिक हुन चाहिँ भारत, चाइना, अमेरिका तिनटैले दिँदैन।
होइन, पदमा राखेर मात्रै के गर्ने, हात खुट्टा बाँधिदिएको भने जस्तै तपाईँले आजसम्म भन्दै आउनुभएको यो अहिले जुन सरकारलाई चाहिँ सबै कुराको शक्ति मिलेको छ, उहाँले भट्टाभट अध्यादेश ल्याउन सक्नुहुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्छ, त्यसलाई रोक्ने कसै हुँदैन, राष्ट्रपतिले जे जे निर्णय लिएर आउँछ उसलाई सदर गरिदिन्छ भन्नुभएको थियो। तर हिजो राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ के भन्नुभयो भने निर्वाचन बाहेक अरू सबै अध्यादेशलाई रोकिदिन्छु भनेर भन्नुभयो।
त्यो उहाँसँग तागत छैन। उहाँले अगर त्यो गर्न खोजेको हो भनेदेखि शेरबहादुरको जे गति रामचन्द्रको त्यही गति।
होइन, उहाँले त भनिसक्नु म शहीद हुन तयार छु भनेरै।
त्यो भनाइ मात्रै हो, भन्नलाई सजिलो छ। हेर्नुहोस् अघि उहाँ त ठुल्ठुल कामेकै हो नि त।
अस्ति त्यो सेनासँग पनि म बरु शहीद हुन तयार छु, बरु मलाई मार्नुहोस्, म राजीनामा दिन्न भनेको थियो अरे त।
होइन होइन, यो फोकटिया कुरा हो। त्यो उहाँले नै किशोर नेपालबाट चाहिँ भन्न लगाएको भन्ने अहिले कुरा आइसकेको छ। अघि उहाँ कस्तो मान्छे हो भन्ने कुरा सबैलाई थाहा छ। अघि त्यो राष्ट्रपति पद चाहिँ सेनाले नै बचाइदिएको हो, भू राजनीतिले नै बचाइदिएको। किनभने सबै ध्वस्त गर्यो भने फेरि सुरुदेखि सुरु गर्नुपर्छ। अब जेनेरेसन चेन्ज र सत्ता चेन्ज चाहिँ 21 गते फागुन हुने भनेकै छ। कुनै पनि किसिमको अध्यादेश रामचन्द्रजीले रोक्न सक्नुहुन्न, रोक्दा पनि रोक्नुहुन्न। रोक्नुभयो भने अब रामचन्द्रको पालो हो।
उहाँ त्यो आफ्नो निर्णय पछि पछि हट्न सक्नुहुन्छ?
उहाँको निर्णय नै छैन भनेको।
भनिसक्नुभयो त, हिजो निर्णय गरिसक्नुभयो।
ए बाबा, गरेर देखाउनु नि, अब त अध्यादेश त जान्छ होला नि त, अनि रोकेर देखाउनु। एकछिनलाई भनौँ, यो ओलीमाथि शेरबहादुरमाथि जुन त्यो सम्पत्ति देखियो त्यसमा मुद्दा यो सरकारले चलाउने गरिकन निर्णय गर्यो भने त्यो गर्नु हुँदैन भनेर लेख्न सक्नुहुन्छ, उहाँले फर्काउन सक्नुहुन्छ। यो जुन अपराध भएको छ त्यसको जिम्मा कसले लिने हो, त्यसको जाँचबुझ हुनुपर्छ। एकछिनलाई भनौँ, अहिले नीतिगत निर्णयमा चाहिँ को आधारले क्याबिनेट डिसिजनलाई नीतिगत निर्णय मानेर प्राइम मिनिस्टरहरू बाँचिराखेका छन् अहिले बाहिर। प्राइम मिनिस्टरहरूलाई पनि भ्रष्टाचारमा चाहिँ तान्न सक्नुपर्छ, कारवाही हुनुपर्छ भनेर प्रस्ताव लग्यो भने काट्न सक्नुहुन्छ, फर्काउनुहुन्छ होला त।
संविधान मिच्ने चाहिँ अध्यादेश पास नगर्ने रे क्या। पहिला जसरी संविधान मिचेर संसद विघटन गर्यो त्यही तरिकाले अब संविधान मिच्ने गरी चाहिँ कुनै पनि अध्यादेश पास नगर्ने रे।
त्यसो भए पहिलोको चाहिँ खारिज गरिदिनु नि। पहिले अगर संविधान मिचेको भनेर चाहिँ रामचन्द्रले भने त्यो चाहिँ खारिज गरेर फेरि ओलीलाई प्राइम मिनिस्टर बनाइदिनु त, आइसकेकै छ नि त। पहिले संविधान मिचेको हो भने
त्यो विवादमा अलिकति केही तलमाथि भयो होला, त्यो जुन एउटा विद्रोह भएको समयमा, अब त्यस्तो तलमाथि हुँदैन भनेर उहाँले जवाफ दिनुभएको छ।
त हेर्दै जाउँ न त, त्यो उहाँसँग त्यो तागत छैन। हिजो नै साफ भइसक्यो, यही सरकारले स्थिरता र शान्ति, त्यसको विरुद्धमा जो जान्छ त्यसको जवाब त भारतले दिइसक्यो, चाइनाले दिइसक्यो, अमेरिकाले दिइसक्यो। त्यसको अगेन्स्टमा उहाँले त्यसको लागि शान्ति र स्थिरताको लागि जे जे अध्यादेश आउँछ त्यो काट्न सक्ने त ओली के अरे रामचन्द्रको तागत छैन। त्यो
अब यो जेनजीहरू आफैमा अलिकति विवाद भइरहेको बेला, आफै आफै अलिकति बाजिरहेको समयमा फेरि उहाँले मानेन, रामचन्द्र पौडेलले भनेको अध्यादेश पनि पास गर्न सक्नु भएन, यो सरकारलाई असफल बनाउन लाग्नुभयो भनेदेखि पनि फेरि त्यही अस्तिकै मात्रामा सडकमा मान्छे उत्रिने त अवस्था छैन यतिखेर। फेरि एकचोटि आयो गयो, हुरी हो हुरी हो, आयो गयो।
किन छैन यङ जेनेरेसन, त्यो मान्छेको भनाइ मात्रै यङ जेनेरेसनको कुरा छ क्या, यो जेनजी मात्रै होइन, तपाईँहरूको पुस्ताको कुरा छ। तपाईँहरूको पुस्ताले ल्याएको परिवर्तन हो नि, जेनजीले त सुरु गरेको हो।
हो।
भोलि 9 तारिकको दिन अस्ति 3 करोडले समर्थन गरेको हो नि, त्यही 3 करोडले विरोध गर्छ, हामीहरू फेरि विरोध गर्छौँ नि त। अगर त्यस्तो राष्ट्रहित हितमा ल्याउने अध्यादेशलाई उहाँले काट्नुभयो। यो सरकारले राष्ट्रहितभन्दा बाहिरको अध्यादेश ल्याउँदैन है। यसले देशलाई अगाडि लाने, देशमा शान्ति कायम गर्ने, देशमा स्थिरता लिएर आउने अध्यादेश लिएर आउँछ। अब अस्थिरता कसले गर्ने भयो? यो सरकारको विरोध जसले गर्छ, हो कि होइन? त रामचन्द्रजीले अहिले भोलि एमाले यहाँ अस्थिरता ल्याउन थाल्यो, कङ्ग्रेसले अस्थिरता ल्याउन थाल्यो भनेदेखि र त्यसको कारवाही गर्दाखेरि कुनै अध्यादेश चाहियो भने त्यो रोक्नुभयो भनेर भने त उहाँ त त्यसो भए त पार्टी, उहाँ राष्ट्रपति छोडेर पार्टीमा गए भइगयो नि विद्याजी जस्तै।
जो जसलाई यो कुटाइ खाए त्यो कुटाइ खाएका मात्रै अलिकति मसारेर चुप लाए जस्तो भए यो नेताहरू पनि। जो जो कुटाइ खाएनन्, भवितव्यले बाँचे भनौँ कुटाइ खानबाट, उनीहरू चाहिँ फेरि अब त्यो भोग्न नपाएर हो कि के हो, फेरि पहिला जस्तै सक्रियको हुन्छु, सक्रिय राजनीतिमा फर्किन्छु भनेर त्यही अनुसारले अघि बढी। हेर्नुहोस् त, शेरबहादुर देउवाले कुटे खाए, आर्जु राणाले कुटे खाए, उनीहरू अहिलेसम्म बोल्न सकेका छैनन्।
कुटाइ नखाने
प्रचण्डले कुटे खाएनन्, ओलीले कुटे खाएनन्, उनीहरू त सक्रिय राजनीतिमा फर्किसके ल हेर्नुहोस्।
होइन त, उनीहरूमाथि केस त चल्छ नि त। यो 19 जनाको हत्याको केस त ओलीमाथि चल्छ नि। त्यस बेला के गर्दो रहेछ रामचन्द्रजीले हेरौँ न। प्रचण्डमाथि के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, ओलीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, शेरबहादुरमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। यो क्याबिनेट डिसिजन गरेर जो बाँचिराखेका छन्, व्हाइट बडीदेखि लिएर जो बाँचिराखेका छन् तिनीहरूलाई चाहिँ क्याबिनेट डिसिजनलाई नीतिगत निर्णय नमान्ने भनेर चाहिँ एउटा अध्यादेश लिएर गयो भने रामचन्द्रजीले त्यसलाई फर्काइदिनु भयो या पास गरिदिनु भएन भनेदेखि त जनता त त्यसको त हिसाब किताब गर्छ होला नि। पहिलो कुरा रामचन्द्रजीसँग कार्यकारी अधिकार छैन नि, उहाँ त सेरेमोनियल राष्ट्रपति हो नि, संवैधानिक राष्ट्रपति हो नि, उहाँको अधिकारै छैन। त्यो अधिकारभन्दा बाहिर जाने उहाँको के छ? एकपल्ट पठाउनु पर्छ, दोस्रोपल्ट पठाएन भने फेरि दोस्रोपल्ट पठाउँदाखेरि उहाँले सदर गर्नु भएन भनेदेखि त आर्मी जान्छ नि, अस्थिरता आउने हो भने आर्मीको सिएनसी गएर सही गर्नुहोस् नभए छोड्नुहोस् भन्छ नि त। जसरी उसलाई प्राइम मिनिस्टरलाई ओलीलाई पनि राजीनामा गर्नुहोस् भनेकै हो नि त।
हो।
त्यस बेलामा राजीनामा गरेन भने सरकारले निर्णय गर्छ, राष्ट्रपतिलाई मुद्दा चलाइदिन्छ, सिद्धिगयो नि। अनि त्यहाँबाट त छोड्नु परिगयो नि।
जस्तो आज संविधान दिवस भन्दै गर्दाखेरिमा संविधान यो भएन, यो संविधानै खारेज गर्नुपर्छ तपाईँले त भन्नुहुन्छ, अझ संविधानै छैन भन्नुहुन्छ। संविधान दिवस आज जेनजीहरूले पनि भव्य सबले मनाउँदैछ, यो अहिलेको सरकारले पनि मनाउँदैछ। संविधानै छैन भने किन मनाउने संविधान दिवस?
होइन, म त यो संविधानै छैन भन्ने मान्छे, बिना संविधान गरेको छ। यसैबाट तपाईँहरूले पनि देश चलाउन खोजेको हो भने यो दुर्भाग्य हो हगि। तपाईँहरू जस्तो तपाईँको जेनेरेसनलाई मैले कुरा गरेको। अब आज सुशीलाजीले के बोल्नुहुन्छ, अब 10-11 बजेतिर त बोल्नुहुन्छ होला, त्यो सुनौँ है। त्यसपछिको चाहिँ भोलि त फेरि हाम्रो भेट भइहाल्छ दाजुभाइको, त्यस बेलामा त्यसको विवेचना गरौँला होइन। कहाँसम्म उहाँ जानुहुने रहेछ, केसम्म जानुहुने रहेछ, या सुशीलाजीबाट नै हामीले धोका पाउँदैछौँ कि, त्यो पनि थाहा भइहाल्छ नि आज त।
हाम्रो यो ओली र प्रचण्डलाई चाहिँ सबैभन्दा ठुलो एउटा एजेन्डा भन्न भने पनि, बहाना भने जे भने पनि संविधान रक्षा गर्ने। उहाँहरूले भन्नुहुन्छ जे गर्दाखेरि पनि संविधान रक्षा गर्नको लागि हामी उत्रियौँ। अहिले ओलीको पनि बहाना के छ भने ओली यो यतिसम्म विरोध भइसक्दाखेरि, यतिसम्म लखटिसक्दाखेरि पनि किन आएको फेरि सक्रिय राजनीतिमा भन्यो भने संविधान रक्षा गर्नको लागि। आज उहाँहरूको त्यो एजेन्डामा ब्यानरमा पनि के लेखेको छ भने संविधान रक्षाको लागि हामी पार्टी कार्यालय भेटौँ भनेर यस तरिकाले लेखेको छ। भनेपछि संविधान रक्षा गर्नको लागि ओली आएको रे अब।
होइन, एउटा बहाना त चाहिने हो होइन। उनीहरू संविधान रक्षा होइन, फेरि पावरमा आउनलाई आएको हो होइन। पावर नपाए त यो संविधान पनि चाहिँदैन, उनीहरूलाई नै चाहिँदैन, हाम्रो त कुरै छोडिदिउँ न है। तर के छ भने हिजो मोदीको कुराले के देखेको छ भने उनले संविधान दिवसको बधाई दिएको छैन है, राष्ट्रिय दिवसको बधाई दिएको छ। भनेको मतलब भारतले संविधान मानेको छैन, सुरुदेखि नै नमानेको हो। 72 सालमै संविधानलाई अहिलेसम्म भारतले मान्यता दिएको छ।
यो संविधान त किन मान्दैन? भारतले चाहिँ बनाइदिएको संविधान भन्छ अनि।
भारतले होइन, युरोपियनहरूले, क्रिस्चियन्सहरूले हो नि त। यो संविधान त 15 दिन रोकिदिनु, अहिले फेरि विचार गरेर गर्नुहोस् भनेर त अहिलेको भारतको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर चाहिँ सचिव थिए, परराष्ट्र सचिव थिए, आएर त रिक्वेस्ट गरेकै हो नि। भाइहरूलाई त्यो थाहा छैन, किनभने तपाईँहरू भर्खर केटाकेटी हुनुहुन्थ्यो, भर्खर जन्मिनु भएको थियो त्यतिखेर। अहिलेसम्म भारतले यो संविधानलाई मान्यता दिएको छैन। त्यसकारण पनि यो संविधानको बहानाले कुनै हुलदुङ्गा गर्यो भनेदेखि भारत, चाइना, अमेरिका तिनटैले मान्दैन। पहिले के भएको थियो भने अमेरिकाले नेपालमा पस्न खोजेको थियो, उसले सुरु सुरुमा मद्दत पनि गर्यो होला यो आन्दोलनलाई उ गर्नलाई, बेस बनाइदियो त्यसले। तर जब भारत पस्यो, चाइना आयो, अनि अमेरिकालाई त उनीहरूले त पस्न दिँदैन नि त। अमेरिका अहिले भारत र चाइनाको सँगसँगै लागेको छ, किनभने अब ट्रम्पले त दोस्तीको हात त बढाइसक्यो मोदीसँग।
हो।
ट्रम्प के अरे टेरिफको विषयमा पनि कुरा भइराखेको छ। अहिले भारतलाई चिडाएर नेपालमा अमेरिका पस्दैन।
त्यता भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँले भन्नुभएको थियो नेपालको प्रधानमन्त्री अहिलेको सुशीला कार्कीसँग सहकार्य गर्छ, सहकार्यका हात बढाउँछ, दोस्ती गर्छ भनेर भन्नुभएको थियो। तर हिजोको फोन वार्तामा सामान्य शुभकामना बाहेक खासै त्यस्तो केही पनि देखिएन।
किन तपाईँ गजब कुरा गर्नुहुन्छ, सामान्य होइन नि। उनले के भनेको छ भनेदेखि नेपालको शान्ति स्थिरता, हामी पनि त्यही भन्दैछौँ नि, यहाँ स्थिरता, राजनीतिक स्थिरता भनेको राजनीतिक स्थिरता हो क्या, होइन?
हो।
हो हल्ला नहोस्, मारपिट नहोस्, हिंसा नहोस्, शान्ति भनेको पनि त्यही चिज हो। राजनीतिक स्थिरता भनेको यो संविधान जुन छ यिनीहरू संविधान भन्छन्, त्यसलाई सर्वमान्य होस्, सबैले मानोस्, त्यसको विरोध कसैले नगरोस्। यो संविधानको विरोध गर्ने त म नै छु नि त, होइन? म त राजावादी पनि होइन, म कम्युनिस्ट पनि होइन, म कङ्ग्रेस पनि होइन, म कुनै पार्टीको होइन, म एउटा स्वतन्त्र विचार भएको डेमोक्रेट हो। म पनि यो संविधानको विरोधी हो। त्यस कारणले यहाँ स्थिरता ल्याउनको लागि एउटा सर्वमान्य, बाहिर भएका संसदभन्दा बाहिर भएका, पार्टीभन्दा बाहिर भएका शक्तिहरू पनि त छन् नि। हाम्रो सनातनी शक्ति छ, हाम्रो आस्थाको शक्ति छ, हाम्रो संस्कृतिको शक्ति छ, हाम्रो पहिचानको शक्ति छ। ती सङ्गठनहरूलाई पनि मान्य हुनु पर्यो नि त भाइ, त्यो भन्न खोजेको। र एउटा शब्द बडा त्यसको लागि उसले युज गरेको, मोदीको शब्दलाई जोख्नुपर्छ क्या। डिप्लोमेसीमा विदेशीहरूले कुरा गरेको कुन शब्द युज गर्छ, त्यसमा कति वेट हुन्छ। स्टेड फास्ट भनेको छ सपोर्ट, स्टेड फास्ट सपोर्ट भनेको मतलब अटल समर्थन हो, अटल समर्थन, समर्थन र अटल समर्थन क्या विश्लेषण लगाएको छ, एडजेक्टिभ लगाएको छ त्यसमा, त्यसलाई त्यो समर्थनलाई अझ जोड दिनको लागि त अटलभन्दा ठुलो अर्को विश्लेषण हुँदैन। भनेको मतलब जुनसुकै हालतमा पनि यहाँ शान्ति र स्थिरताको लागि यो सरकारलाई समर्थन गर्छु भनेको छ, त्योभन्दा ठुलो अर्को हुँदैन। चाइनाको पनि करिब करिब त्यस्तै नै छ। अब अमेरिकाले के भन्यो, अमेरिकन एम्बेसडरले के भन्यो त्यो आएको छैन, तर अमेरिकन एम्बेसडरले पनि अहिलेको अवस्थामा भारतीय विचारभन्दा बाहिर जान सक्दैन। मैले त पहिले नै भनिरहेको थिएँ, तपाईँ त डेली आउनुहुन्छ कि भारतले जुन सन्देश दिन्छ त्यसैकोलाई डिटो गर्छ चाइनाले भनेको, चाइनाले डिटो गरिदिएको छ नि, हुबहु त्यही चिज भनेको छ। भनेपछि कुरा सिद्धियो नि त।
होइन, अरूको देशको आन्तरिक मामिलामा विदेशी शक्ति, विदेशी देशले त हस्तक्षेप गर्ने कुरा पनि त भएन नि त। अहिले नयाँ बनाएको सरकारलाई तिमीहरूले किन बनायो सरकार, हामी समर्थन गर्दैनौँ भन्दैन पक्कै पनि।
आन्तरिक मामला
जो सरकार बन्यो समर्थन गर्छ त भनिहाल्छ नि जो विदेशीहरूले।
होइन, होइन, शब्दको कुरा, त्यो स्टेड फास्ट भन्ने अङ्ग्रेजी शब्द नलगाएको भए सपोर्ट मात्रै भनिदिएको भए, सिम्पल सपोर्ट मात्रै भनिदिएको बेग्लै कुरा हुन्थ्यो। मलाई श्यामबहादुर बस्नेत भन्नु र सम्माननीय प्रधानमन्त्री श्यामबहादुर बस्नेत भन्नुमा म प्रधानमन्त्री भएँ नि त, प्रधानमन्त्री छु र त मलाई भन्नु पर्यो, नभए सम्माननीय प्रधानमन्त्री किन भन्नु मलाई? त्यो हो नि कुरा, त्यसको वेट हो त्यो क्या, त्यो भाइहरूले बुझ्नुपर्छ। चाइनाले पनि त्यही नै भनेको छ है। त यो चिजले के देखाउँछ भनेदेखि यहाँ भोलि कङ्ग्रेसले एमाले कुनै यहाँ यो शान्ति र स्थिरतामा खलल पुर्याउन गयो भने भारतीय र चाइनिजहरूले डाइरेक्ट दखल गर्छ भनेको। त्यति मात्रै होइन, अब यो
आन्तरिक मामिला डाइरेक्ट दखल कसरी गर्न सक्छ? आन्तरिक मामिला, अर्को देशको आन्तरिक मामिलामा डाइरेक्ट दखल गर्ने उनीहरूसँग ल्याकत हुन्छ?
जति पनि छ नि त्यो म तपाईँलाई बताउँछु नि अघि। तपाईँ मेरो छिमेकी, दिनभरि तपाईँले चाहिँ हल्ला गरेर हो हल्ला गरेर तपाईँ मलाई सुत्न दिनु भएन, शान्तिले बस्न दिनु भएन भनेर भने पल्लो गाउँको त आउँदैन नि तपाईँलाई कराउनु, त मै कराउँछु नि त, हो कि होइन? यहाँ अस्थिर हुँदाखेरि 1100 किलोमिटर जुन बोर्डर छ त्यो अस्थिर हुन्छ क्या। त्यो अस्थिर हुँदाखेरि त उनीहरूको त सिक्युरिटीको कुरा आयो नि त। मलाई तपाईँले फोहोर फाल्न थाल्नुभयो, आफ्नो घरको चाहिँ आफ्नो फोहोर चाहिँ मतिर फाल्न थाल्नुभयो भने त म त गएर तपाईँलाई त लगेर पुलिसमा थुनाउँछु नि, थुनाउँछु कि थुनाउँदिनँ? अनि तपाईँले मेरो पारिवारिक कुरामा इन्टरफियर गर्न पाउँछस् भनेर भन्नु पाउँदैन नि। जब यो 1100 किलोमिटरको ऊ नभएको भए, बोर्डर नभएको भए त्यो चिज गर्न थिएन। त्यो 1100 किलोमिटरमा चाइना र भारतको बिचमा अस्थिरता कायम भयो। त्यहाँ चाहिँ अस्थिर भएर चाहिँ चाइनाले चाहिँ फ्री टिबेटको कार्यक्रम त्यहाँबाट गयो भने आएर मार्छ नि त। अस्ति पाकिस्तानमा गएर बम हानेको देखेको छ कि छैन?
हो।
अहिले हमासलाई मार्नको लागि कुवेतमा, कतारमा गएर चाहिँ बम खसाल्यो कि खसालेन इजरायलले? यो त जहाँ पनि भएको चिज हो नि। यो सबैभन्दा डरलाग्दो कुरा के छ गोकर्ण भाइ भने यिनीहरूले अब जनताको समर्थन छैन, तपाईँहरूको यङ जेनेरेसनको समर्थन छैन। अब तपाईँहरू नै जानुभयो भनेदेखि त बेग्लै कुरा हो, तपाईँहरूको जेनेरेसनको यिनीहरूलाई समर्थन छैन। नभएपछि अब समर्थन कसको लिन्छ? बिचौलियाको लिन्छ, स्मगलरको लिन्छ, आतङ्कवादीको लिन्छ, कट्टरपन्थीको लिन्छ। अनि यिनीहरूले के गर्छ भने हमास जस्तो, हिजबुल्ला जस्तो पाकिस्तानका ती कट्टरपन्थीहरू र ती आतङ्कीहरूलाई लिएर आएर तपाईँहरूलाई तर्साएर, अब त तर्साउनु बाहेक के छ? तपाईँहरू शुद्ध मनले ओलीलाई भोट हाल्नुहुन्छ? मैले तपाईँलाई प्रश्न गरेँ, ल जवाब दिनु, हाल्नुहुन्न।
हालिदिनु।
अब तपाईँलाई तपाईँको भोट लिनु पर्यो भने कि त तपाईँको भोट चोर्नु पर्यो, हो कि होइन? तपाईँलाई भोटिङ बुथमा जान नदिएर तपाईँको बदलामा अर्कोले हाल्नु पर्यो, त्यसको लागि त हिंसा चाहियो नि, फोर्स लाउनु पर्यो कि परेन? कि तपाईँलाई पिटेर तर्साउनु पर्यो, कि तपाईँलाई किन्नु पर्यो? अर्को उपाय केही छ त? शुद्ध मनले त भोट नदिने भयो भनेपछि यिनीहरूले अब डरलाग्दो कुरा के छ भने यहाँ अस्थिरता गर्नको लागि यहाँ अपराधीहरूलाई साथ दिन्छ, बाहिरका खेल्न आउने त छन् नि त, भारतमा गएर चाहिँ आतङ्कवादी क्रियाकलाप गरेर चाहिँ भारतलाई अस्थिर बनाउनको लागि त गइराखेकै छन् नि पाकिस्तानलाई। किन पाकिस्तानमा एक आक्रमण गर्यो? तिनीहरूलाई यहाँ बोलाइदिन्छ, उनीहरूलाई यहाँ सह दिन्छ। त्यसैको लागि पनि अस्तिको यो आन्दोलन भएको हो।
दलका नेताहरूलाई यत्रो 30-35 वर्ष शासन गर्दाखेरिमा नेपालको कमजोरी के हो भनेर सेक्युरिटीको कुरादेखि हरेक कुराहरू कुना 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 थाहा छ। यदि उनीहरूले आफू सत्तामा जान पाएन भने त बदला लिने हिसाबले चाहिँ त्यो सेक्युरिटीको कुरा, देशको एउटा सुरक्षा संवेदनशीलताको कुराहरू विदेशीलाई भन्न थाल्यो र नेपाललाई नै सकाउने खेल हुन थाल्यो भने के गर्ने त्यतिखेर
विदेशीले भन्ने हो भने त्यही चिजको डर विदेशीलाई लिएर आउँछ, त्यस बेलामा डाइरेक्ट हस्तक्षेप गर्छ भारतले।
लिएर आएर?
जहाँ जहाँ ती आतङ्कवादी बसेका हुन्छ, जसरी पाकिस्तानमा बम हाने कि हानेन, त्यसरी हान्छ।
हो।
यहाँ त ओपन बोर्डर छ, हो कि होइन? नेपाली सेनाले रिसिस्ट गर्न सक्दैन, आतङ्कवादी बचाउन त नेपाली सेना त आउँदैन होला नि। नेपाली सेनालाई समर्थन गर्छ, नेपाली सेनाले कन्ट्रोल गर्न खोज्छ, नेपाली सेनाले भएन भनेदेखि नेपाली सेनाको मद्दतको लागि भारतीय सेना पठाइदिन्छ। कुरो सिद्धिगयो नि।
भारतीय सेना नेपाल आएपछि झन् खतरा भएन र?
त्यो चाहिँ तपाईँहरूले सोच्नुपर्ने हो, मैले सोच्ने होइन, तपाईँहरूले सोच्नुपर्ने। मैले त व्याख्या गरिदिने हो। त्यसको लागि तपाईँहरूले नै ओलीलाई फेरि उठ्न दिनु भएन, ओलीहरूलाई त्यस्ता मान्छे ल्याउन दिनु भएन। यहाँ त 5 लाख त रोहिणीया छँदैछन् नि, तिनीहरूका त्यत्रा त्यत्रा पैसा थिए, ती पैसा लगेर चाहिँ ती रोहिणीयालाई दिएर त्रिभुवन एयरपोर्टबाट चाहिँ के अरे स्मगल गरेर चाहिँ मान्छेलाई चाहिँ बोर्डर पार गराइराखेकै थियो नि त यो सरकारले।
हो।
त्यसैले पनि यो सरकार गएको हो नि त। यो नेपाल आतङ्कवादीहरूको ट्रान्जिट पोइन्ट थियो र यहाँबाट चाहिँ भारतमा चाहिँ गएर चाहिँ आतङ्कवादी त्यहाँ क्रियाकलाप गरेको हुनाले यो सरकारलाई फालेको हो नि त। यसमा त विदेशी शक्ति छँदैछ नि। अहिले भू राजनीतिले नेपाललाई कन्ट्रोल गरेको छ, त्यो चाहिँ ढुक्क पर्नुहोस्
जस्तो अब अहिले बनेको सरकारले पनि अब तपाईँले भने जस्तो सबै कुरा छर्लङ्ग देखाएको छ, दोष यिनीहरूमाथि लागेको आरोपहरू त छर्लङ्गै देखाएको छ, केही नभए पनि सम्पत्ति शुद्धिकरणको हिसाबले मुद्दा चलाएर पनि यिनीहरूलाई जाग्न सक्छन् अहिलेको सरकारले चाह्यो भने।
सक्छ।
तर किन अहिले अझैसम्म यत्रो झन्डै एक हप्ता कटिसकेको छ सरकार बनेको पनि अझसम्म कुनै प्रतिक्रिया दिएको छैन, कुनै कदम चालेको छैन क्या यो सरकारले पनि पुराना दलहरूलाई जाग्नलाई?
अब त्यो तपाईँको क्वेसन सही हो। म पनि छिटो काम गर्नुपर्छ, एक मिनट पनि ढिलो गर्नु हुँदैन, मिनट मिनटमा चाहिँ ऊ गर्नुपर्छ भन्ने मान्छे हो, म डिसिजन लिनुपर्छ भन्ने मान्छे हो। तपाईँहरूको विश्वास जुन यो सरकारमाथि तपाईँहरूले विश्वास दिएर बनाउनु हो, तपाईँहरूकै सहयोगले बनेको हो नि त।
हो।
त्यसमाथि तपाईँहरूको विश्वास घट्यो भनेदेखि यो सरकार कमजोर हुन्छ, विदेशी सहयोगले पनि केही लाग्दैन है।
हो।
त्यसकारण गर्नुपर्छ। मलाई लाग्छ के हो भने हिजो तिनटै पावरले प्राइम मिनिस्टरलाई भेटिसक्यो होइन, मोदीजीले त पर्सनली कुरा गरिसक्नुभयो। अब इन्डियन एम्बेसेडरले त्यसको ब्रिफिङ गर्ला होइन। अब पूर्ण सहयोग भने के केमा सहयोग चाहिने हो, इन्डियन एम्बेसेडर छँदैछन् यहाँ, त्यतिले पुगेन। अझ यहाँ भू राजनीति स्थिर भएन भनेदेखि भारतलाई शङ्का पर्यो भनेदेखि एउटा दूत आउला, चाइनिज दूत आउला। अब त सपोर्ट दिने भइसकेपछि त उनीहरूले सल्लाह दिन्छ नि त प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीको पुरा बल पुग्यो हिजोसम्म तिनटै शक्ति। अब त्यसपछि अमेरिकन एम्बेसेडर पनि आएर अमेरिकन गभर्मेन्टको दृष्टिकोण राखिसकेका छ। त्यति भएपछि अब भू राजनीतिले समर्थन गर्यो, अब बल पुग्यो, अब रामचन्द्र कराउँदै जान्छन्, सुशीलाजी काम गर्दै जानुहुन्छ। के भएन भने रामचन्द्रलाई नै जेल हालिदिन्छ, कसले बचाउँछ रामचन्द्रलाई? ओली आएर समात्छन् कि शेरबहादुर आएर समात्छ? कसले समात्छ?
तर अब यो सरकार अलिकति एजेन्ट हो, अमेरिकातिरबाट बनेको एजेन्ट हो भन्दै गर्दाखेरिमा भारतलाई त्यो कुरा थाहा छैन र त्यो कुराको सूचना भारतलाईसम्म पुगेको छैन।
सुरुमा अमेरिकनहरूले खेल्न खोजेको, तर भारत र चाइनाको ले कन्ट्रोलमा लिइसक्यो अहिले
ए अहिले एजेन्टको होइन यो।
छैन। अब अहिले त्यो
सुरुमा यो जेनजी भनेर आउँदाखेरिमा चाहिँ एजेन्टबाट केतै केतैबाट भएको थियो।
जेनजी त पछि आएको होस्, यो त एक वर्षदेखि नै यहाँ प्लानिङ भएको थियो नि त। अहिले त बिस्तारै बिस्तारै खुल्दैछ नि।
त्यही त, जेनजीको आन्दोलनबाट सरकार परिवर्तन के यो सत्ता भागेको, ओली भागेको दिनतिरबाटै नि भोलिपल्टबाट पनि यो चाहिँ अमेरिकी एजेन्ट हो, यो अहिले जुन जुन आन्दोलन भयो जे जे भयो सबै अमेरिका इन्फ्लुएन्सर हो भनेर आएको थियो कि त्यतिखेर भारतीय मिडियाहरूले पनि त्यही भन्दै थिए।
होइन होइन, सुरुमा जेसुकै भए पनि जुन दिन सुन्नुहोस् न, जुन दिन हो त्यो होला, हुन पनि सक्छ।
त्यो बङ्गलादेशसँग जोडेर डिप स्टेटहरूले त्यो भन्दै थिए, आतङ्ककारीबाट भएको भन्दै थियो।
मतलब सुरुमा त हो पनि, म पनि भन्दै थिएँ नि त, अमेरिकनहरूले यहाँ होल्ड गर्न खोजेको छ, आतङ्कवादीलाई यहाँबाट भारत पसाएर चाहिँ भारतलाई अस्थिर गर्न खोजिराखेको छ, डिप स्टेटले खेलिराखेको छ, यहाँका बिचौलियाले खेलेको छ, ओलीले साथ दिएको छ, शेरबहादुरले साथ दिएको छ भन्ने मान्छे म पनि हो नि त।
हो। हो।
तर के हो भनेर भने भारतसँग अहिले अमेरिका अलिकता नरम हुन थालेको छ, अमेरिकालाई पनि अप्ठ्यारो छ, उनीहरूले कानुनै पास गरिसक्यो यो टेरिफको विषयमा, ट्रम्प पछाडि हटिसक्यो। त्यसमाथि पनि चाइना र भारतले यहाँ अमेरिकालाई पस्न दिँदैन। उनीहरूले सुरु गरे तापनि जब आर्मीले आफ्नो हातमा कन्ट्रोल लियो त्यस बेला अमेरिकन इन्फ्लुएन्स सिद्धियो। भारत र चाइनिजहरूले समर्थन गरेको हो नेपाल आर्मीलाई र अनि यहाँ शान्ति भएको हो।
अब विदेशी त्यो अमेरिकीहरूले खेल्न सक्दैन नेपालमा।
होइन, अमेरिकनले खेल्न सक्दैन, तर के छ भने भारत र चाइनाले यो सरकारलाई नेपालमा स्थिरता र शान्ति, अमेरिकालाई त स्थिरता र शान्ति चाहिएको थिएन, उसलाई त यहाँ उथल पुथल गराउनु थियो, भारतलाई उथल पुथल गराउनु थियो नेपालसँग भन्दा पनि चाइनालाई दबाब दिनुपर्ने थियो। त्यो स्थितिबाट चाहिँ अमेरिकनहरूलाई हटाइदिएको छ भारत र चाइनाले। अब त्यो कमन बोर्डर भएको हुनाले 1100 किलोमिटर हामी विशिष्ट ठाउँमा छौँ, विशेष कारण छ क्या हामीमा उनीहरूको इन्ट्रेस्ट क्रिएट गर्नु। यहाँबाट भारतलाई अप्ठ्यारो हुने भयो भने उसले त एट्याक गर्छ नि। मैले अघि भनिनँ, तपाईँ मेरोसँग टाँसेको तपाईँले फोहोर फाल्नुभयो भने म त तपाईँलाई लगेर चाहिँ कि कुट्छु कि पुलिस कहाँ लगेर जिम्मा लगाइदिन्छु नि, फोहोर फाल्न त दिन्न नि।
त्यो बङ्गलादेशमा पनि एक वर्ष जस्तो अगाडि त्यो यस्तै किसिमको घटना भएको थियो, त्यहाँ अमेरिकाको सेना आइसकेछ बङ्गलादेशमा, नेपालमा पनि त्यस्तै किसिमको केही त हुँदैन।
होइन, त्यो उनीहरू ड्रिल गर्न आएको यस्तो संयुक्त अभ्यासहरू हुन्छ, नेपालमा पनि आइराखेको हुन्छ, त्यसलाई त्यति ठुलो कुरा दिनु हुँदैन। बङ्गलादेश र नेपाल बेग्लै छ क्या। बङ्गलादेशको बोर्डर भारतसँग मात्रै हो, नेपालको बोर्डर भारत र चाइनाको हो, दुइटैको बोर्डरसँग सम्बन्धित भएको हुनाले, हामी बोर्डर स्टेट भएको हुनाले दुइटैको इन्ट्रेस्ट हुनु स्वाभाविक हो। दुइटै कट्टर दुश्मनहरू हुन्, लडाइँ लडेका हुन्, जहिले पनि उनीहरूको बोर्डरमा टेन्सन थियो, उनीहरूको सबै बोर्डरमा चाहिँ उनीहरूको कन्ट्रोलमा छ, तर यो 1100 किलोमिटरमा त नेपाल छ। नेपालबाट भारतमा के अरे आतङ्कवादी क्रियाकलाप हुने भयो, यहाँबाट चाहिँ फ्री टिबेट र चाइनामाथि चाहिँ हस्तक्षेप गर्ने भयो अमेरिकाले। त्यसैले त दुईवटा मिलेर यो गरेको हो नि, उनीहरूले आफ्नो सिक्युरिटीको लागि हो। र यहाँ स्थिरता भएन भने म त बारम्बार एक वर्षदेखि भन्दैछु कि चाइना र भारत मिल्दैछ, मिलिसकेपछि नेपालमा स्थिरता आउँछ भनेर त म त भन्दैछु नि, त्यसैको नतिजा हो यो।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।